लामो समयदेखि भग्नावशेषको रूपमा रहेको नुवाकोटको ऐतिहासिक तथा पुरातात्विक सम्पदा साततले दरबार क्षेत्रको पुनर्निर्माण प्रक्रिया अगाडि बढेको छ। 2072 सालको भूकम्पका कारण पूर्ण क्षति भएको ऐतिहासिक तथा पुरातात्विक सम्पदा साततले दरबार लगायत परिसरमा रहेका अन्य संरचना चिनिया सरकारको सहयोगमा पुनर्निर्माण गर्ने सम्झौता भए पनि 5 वर्षदेखि अन्यल बन्दै आएको दरबार लगायत सम्पदा क्षेत्रको निर्माण कार्य पुरातत्व विभाग र चिनिया प्रतिनिधि मण्डल र स्थानीय तहबीचको लामो छलफल र पटक पटकको ताकेतापछि निर्माण प्रक्रिया अगाडि बढेको हो। जसअनुसार चिनिया टोलीले दिएको ड्रोइङ र डिजाइनलाई नेपाली पुरातत्व विज्ञ समूहद्वारा हालै त्यसलाई अन्तिम रूप दिई नयाँ सम्झौताको तयारीसहित चिनिया टोली काममा फर्किएसँगै निर्माण प्रक्रिया अगाडि बढेको हो। नेपाल सरकार र China Academy of Culture Heritage CACH बीच 42 महिनामा निर्माण सम्पन्न गर्ने समझदारीसहित 17 जुन 2019मा सम्झौता भएको थियो। तर सम्झौता बमोजिम निर्माण प्रक्रिया थाल्दै गर्दा विश्वव्यापी रूपमा फैलिएको कोरोना सङ्क्रमणसँगै चिनिया निर्माण टोली कार्यस्थल छाडेर हिँडेपछि लामो समयदेखि पुनर्निर्माण कार्य अन्यल बन्दै आएको थियो। हालै पछिल्लो समय चिनिया प्रतिनिधि मण्डल, पुरातत्व विभाग र स्थानीय तहबीच भएको त्रिपक्षीय छलफलपछि निर्माण कम्पनी काममा फर्किएको हो। जसअनुसार स्थानीय तह विदुर नगरपालिकाले निर्माण सामग्री राख्नका लागि आवश्यक पर्ने जग्गा तथा बिजुली र पानी उपलब्ध गराउने सहमति जनाएको छ। त्रिपक्षीय सहमतिपछि काममा फर्किएको चिनिया टोलीले अहिले पहिलो चरण अन्तर्गत भग्नावशेषको रूपमा रहेको साततले दरबार क्षेत्र तथा परिसरको सरसफाई तथा साइट क्लियरेन्सको काम अघि बढाइएको छ भने मुख्य संरचना निर्माणको काम अक्टोबर पहिलो साताबाटै सुरु गर्ने निर्माण कम्पनीले जनाएको छ।